सम्पूर्णमा सेवा सेवारो। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रम अब सुरु हुन लागिरहेको छ। श्रमदाताज्यूहरू तल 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 गएर काम सुरु भइसकेको छ। बिहानदेखिको पानी परेको र पनि अहिले चाहिँ अलिक दिन खुले जस्तो छ, त्यही भएर श्रमदान सुरु हुन गइरहेको छ। कतै काम गर्नु दिन्छ कि भन्ने भइरहेको छ। खै अब हेरौँ कसो होला त। काम सुरु भइसकेको छ। काम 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 यसरी आएर श्रमदाताज्यूहरूले काम सुरु गर्नुभयो। के ढोका अझै ल्याउने? काम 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 मात्र काम मात्र काम। नाना यो तान्नु नतान्नु गैँती दिनु त। यसरी काम सुरु भयो। काम तलबाट माटो बोक्ने काम हुँदैछ। आज भदौ 29 गते यसरी श्रम सुरु भइसकेको छ। श्रम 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 मात्र श्रम भइरहेको छ। हाम्रो पद्मा नाना हुनुहुन्छ, यसरी ढोको बोकेर हिँड्नु हुँदैछ।
मलाई सुन्टोको बोक्नु मन थियो।
ल समला राई हुनुहुन्छ, हाम्रो मायाबी मगर। काम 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 मात्र काम भइरहेको छ है, मात्र काम मात्र काम भइरहेको छ है। तगाडी भरिभरि लगाइदिनु अरे है, तगाडीमा कम भयो अरे होइन त? तगाडीमा कम भयो त, तगाडीमा कम भयो कम भयो भन्नु हुँदैछ त हो। के हो पारा यस्तो? श्रम यसरी सुरु भइसकेको छ। हाम्रो युवा भाइहरू पनि आएर यी श्रम गरिरहनु भएको छ। आज चाहिँ निकै हुनुहुन्छ युवाहरू। यसरी काम सुरु भइसकेको छ। काम सुरु, काम काम काम। श्रमदाताहरूले गफ गर्नु जान्दैन, भाषण गर्नु जान्दैन, तर मात्र काम गर्नु, देश विकासको लागि चाहिँ काम गर्नु जान्दछ है। देश विकासको लागि यसरी काम भइरहेको छ। काम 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 मात्र काम भइरहेको छ, मात्र काम। यसरी हाम्रो मसिनो नानीहरू पनि श्रमदान भनेपछि यसरी श्रम गर्न आउनु भएको छ। ल श्रम श्रम, जय श्रमदान।
ए जय श्रमदान। यस्तो पनि हुन्छ।
यस्तो पनि हुँदो रहेछ भन्नु नमिल्ने के। श्रम श्रम श्रम, काम काम काम, मात्र काम मात्र काम भइरहेको छ, मात्र काम। आज चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सचिवज्यू र कोषाध्यक्षज्यूलाई चाहिँ सँगै देख्न पाइन्छ है। सँगै श्रम गरेको सचिव रिता राई, कोषाध्यक्ष हाम्रो बहिनी चन्द्र याखालाई चाहिँ सँगै एउटै फ्रेममा देख्न पाइयो। खुसी लाग्यो, खुसी लाग्यो। यसरी श्रमदाताज्यूहरू खुसी भएर खुसी भएर काम। पानीले अलिकति पानी आएर पनि यसरी श्रमदाताज्यूहरू पसिना बगाउनु भनेपछि कम हो त होइन नाना? हाम्रो दुर्गा नाना, हाम्रो नानाहरू हुनुहुन्छ यता नियमित श्रमदाता हो। यसरी हाम्रो बहिनी समला राई यसरी डोको बोकिरहनु भएको छ, डोको बोकिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ है। हाम्रो श्रम क्रान्ति अब सुरु भएर पनि बृहत भइसकेको छ र यसको श्रेय चाहिँ हाम्रो धरानको नगर प्रमुख हर्क राज राईज्यूलाई दिन चाहन्छौँ हामी चाहिँ। यसरी काम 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 भइरहेको छ। यसरी कोही झम्पल बोकेर हिँडिरहनु भएको छ। यसरी यो हिलामे बाटोलाई चाहिँ मिस्किटी लगाएर काम हुँदैछ अहिले चाहिँ। यहाँ माथि अर्को ग्रुप पनि हुनुहुन्छ। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ फेरि काम ग्रुप ग्रुप वाइज पनि हुन्छ। 9-10 जनाको ग्रुप भएर यसो काम गर्ने गरिएको छ है। यहाँ अर्को ग्रुपले काम गर्नुहुँदैछ। हाम्रो भूपाल भाइहरूको टिम हुनुहुँदो रहेछ यहाँ, होइन भाइ?
खै बहिनी
ए डोकै डोकै बढी गरौँ।
माटो छ कि के नआउने?
यसरी ग्रुप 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 काम भइरहेको छ।
पछाडि यति यति घन्टा गरेको राखिदिएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो हाम्रो सिस्टम चाहिँ त्यो छ, त्यो बुझिदिनुहोस्। त्यो अनुसार हामीले काम गऱ्यो तपाईँहरूलाई पनि धेरै सजिलो हुन्छ। किन हामीले 6-7 महिना 8-9 महिना कन्टिन्यू काम गर्नुपर्ने हुन्छ होइन। र तपाईँहरू डेली आउनु पाउनु भएन भने हामीलाई प्रब्लम छैन, तपाईँहरू दिन बिराउँदै आउँदा पनि भइहाल्छ। 11 बजे भ्याउनु भएन, 12 बजे ढिलो भइसक्यो भनेर आज आउँदिनँ भन्नु जरुरी छैन। तपाईँहरू जुनै टाइममा आए पनि हाम्रो टाइम एन्ट्री भएको कारणले गर्दा यहाँ कोही ढिलो कोही छिटो भन्ने हुँदैन, सबै समान टाइम हो। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो तरिकाले बुझिदिनुहोस्। त्यो तरिकाले तपाईँहरूको नाम एन्ट्री हुन्छ, टाइम एन्ट्री हुन्छ, अनि पछि शिलालेखमा नाम हुन्छ। हाम्रो त्यो सिस्टम छ है। ल अब एक दुईवटा कुरा भन्छु म तपाईँहरूलाई। यो अगाडिको चाहिँ जस्ट इन्ट्रोडक्सन। हाम्रो यहाँ माथि एउटा वाल बन्दैछ होइन, त्योभन्दा पनि अगाडि विशेष नयाँ आउनुभएको टोलीहरूलाई मैले चाहिँ काम गराउँदाखेरि तपाईँहरू के काम गर्दै गर्नुहुन्छ त्यो कुरा पनि बताउँदै बताउँदै लान्छु कि, त्यसले गर्दा तपाईँहरूलाई पनि सजिलो हुन्छ। आयो त आयो, ढुङ्गा बोक्यो, माटो बोक्यो, के गर्यो गर्यो थाहा हुन्न होइन। उयो माथि हाम्रो एउटा पर्खाल लाग्दैछ, त्यो पर्खालमा चाहिँ हाम्रो लोटस गार्डन बन्दैछ। त्यसले गर्दाखेरि मैले अस्ति नै एकचोटि भनेको थिएँ र अहिले पनि यसो रिक्वेस्ट गर्छु हजुरहरूलाई, हजुरहरूको काहीँ लोटसहरू छ अथवा मधेसमा तपाईँहरूको बारीतिर काहीँ लोटसहरू छ भने हामीलाई इन्फर्म गर्नुहोस्, हामी त्यो लोटस चाहिँ यहाँ लिएर राख्ने प्लान गर्दैछौँ। त्यसले गर्दाखेरि लोटस छ भने खबर गर्नुहोस् है। एउटा त्यो छ। अर्को हाम्रो दसैँ र तिहारमा हामीले टाइम राखेको छौँ, बिदा टाइम। म चाहिँ कन्टिन्यू नै आएको हुन्छु टिकाको मेन दिनहरू बाहेक, किन अरू काम भइरहेको हुन्छ। अनि हाम्रो कति कन्स्ट्रक्सन कमिटीको मेम्बरहरू पनि नभ्याउनेहरू कोही कोही हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्न, तर हामी अरू चाहिँ आइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि यो पनि तपाईँले सम्झिराख्नुहोस्। दसैँमा चाहिँ हामी असोज 11 गतेदेखि लिएर 21 गतेसम्म चाहिँ हाम्रो यहाँ काम रोकिने छ है, त्यति चाहिँ छुट्टी हुन्छ। तर म चाहिँ प्रायः यतै नै भएको हुन्छु अनि हाम्रो यहाँ अरू काम चाहिँ भइरहेको हुन्छ। त्यसपछि फेरि कार्तिक 1 गतेदेखि 11 गतेसम्म चाहिँ हाम्रो तिहार र छठको ग्याप हुन्छ, बिदा हुन्छ। त्यसले गर्दा त्यो बिचमा पनि तपाईँको काम हुँदैन। त्यो दुईवटा टाइम छ, तपाईँलाई हामी ग्रुपमा पनि हालिदिन्छौँ। र हाम्रो अहिले फेसबुकमा एउटा ग्रुप क्रिएट गरेको छु, त्यो ग्रुपमा तपाईँहरू सबै जोडिनु सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूलाई अपडेटहरू के हुँदैछ, कसो हुँदैछ, छुट्टी कहिले हुन्छ, सबै कुरा हामी भन्दै जान्छौँ है। र अर्को कुरा, अघि बिहान हामीले एउटा सानो हाम्रो गत सेप्टेम्बर 8 मा भएको घटनाले बित्नु भएको हाम्रो जेनजीको लडाकु भाइहरू भाइ बहिनीहरू उहाँको सम्झना हामी श्रद्धाञ्जली गरेको थियौँ। र त्यसमा एक दुईवटा कुरा मैले राखेको थिएँ एज अ यहाँको प्रोजेक्ट हेर्ने भएर। हामीले अब अहिलेको यो सिचुएसन अलिकति त्यस्तै छ होइन, जताततै कुरा निक्लेको निक्लेको छ। अभियसली अब हाम्रो मेयर साहबको के हो कसो भन्ने कुरा भइरहेछ। त्यसले गर्दा हामी एउटा कुरा मेरो रिक्वेस्ट, यो मेयर साहबको भिजन हो, मेयर साहबको प्लान हो, हामीले यसलाई जसरी सक्सेस गर्नु छ त्यो सक्सेस गर्नुको लागि यहाँ काम मात्रै गरेर मात्र सक्सेस हुँदैन। हामीले थुप्रै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जस्तो मिडिया डिसिप्लिन। अहिले मिडियामा हामीलाई धेरै कुराहरू आएको आएकै छ, कति कुराले हामीलाई रिस उठाउँछ, कति कुराले फोनै फुटाइदिउँ जस्तो लाग्छ होइन। तर त्यस्तो सिचुएसनमा पनि हामीले चाहिँ एकदम संयम भएर बस्नु पर्यो, काम गर्नु पर्यो। विशेष गरी यहाँ काम गर्दाखेरि तपाईँहरूलाई हाम्रो मिडियाबाट कतिले के क्वेसनहरू सोध्नुभयो भने तपाईँहरूले आफूले जानेको र आफूले बोल्नु सक्ने कुरा मात्र बोलिदिनुहोस्। त्योभन्दा धेरै बोल्नु भने हावामा कुरा लम्बिन्छ, कथा अर्कोतिर जान्छ है। त्यसले गर्दाखेरि हामी ठिक्क जाने कुरा बोल्यौँ, तपाईँलाई त्यो कुराहरू एन्सर दिनु सकेन भने यो बारे मलाई थाहा छैन भनिदिनुहोस् अथवा मलाई देखाइदिनुहोस्, म के भन्नुपर्ने म यताबाट भनिदिन्छु, नत्र हाम्रो कन्स्ट्रक्सन कमिटीमा दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूले पनि त्यो कुरालाई ह्यान्डलिङ गर्नुहुन्छ। र हाम्रो भनाइको मतलब चाहिँ हाम्रो कामको चाहिँ एउटा जुन तरिकाले बढिरहेको छ नि त्यो बढेको कामलाई चाहिँ डिस्टर्बेन्स नहोस् क्या होइन। यो पार्क भनेको नेपालको one of the example park हो, जुन मेयर साहबको भिजनमा गर्दैछौँ हामीले। यो यस्तो पार्क नेपालमा काहीँ पनि बनेको पनि छैन र बन्नेवाला पनि छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि यो पार्कमा चाहिँ हामी गर्वको साथ एकदम राम्रो तरिकाले काम गर्ने भएको कारणले गर्दा तपाईँहरूले फिल्डमा जति मेहनत गर्नुहुन्छ, मैले डिजाइनमा त्यति मेहनत गर्नुपर्ने हुन्छ। मैले यो बाहिर कुराहरू सोच्नु थालेँ मलाई डिजाइन केही आउँदैन, त्यहाँदेखि त तपाईँहरूलाई बन्दैछ डिजाइन बन्दैछ भन्दा भन्दा हुन्छ 6-7 महिनै जान्छ। त्यसले गर्दा मैले पनि डिजाइनमा एकदम फोकस भएर कुरा गर्नुपर्ने हुन्छ, कामहरू गर्नुपर्ने भएको हुन्छ। र हामी सबै मिलेर चाहिँ एउटा कुरा हजुरलाई त्यही रिक्वेस्ट हो, मिडिया डिसिप्लिन चाहिँ मेन्टेन गरिदिनुहोस्। मिडियामा कति कुराहरू उहाँहरूले सोध्नु होला, कति अप्ठ्यारो कुरा सोध्नु होला, तपाईँलाई त्यो कुरा झनक्क रिस उठ्ला होइन। यहाँ तगारी हेभी भएको बेलामा, डोको बिग्रेको बेलामा होइन, बेल्चा चलाउन नपाएको बेलामा, रिस उठिरहेको बेलामा झनक्क बोलिएला होइन। त्यस्तो कुराहरू चाहिँ हजुरले राखिदिनु भयो भने चाहिँ हाम्रो काम चाहिँ सुमधुर जान्छ है। त्यो छ। अर्को कुरा, हाम्रो यो काम भनेको तपाईँको सिस्टमेटिक तरिकाले गर्ने काम हो। हेल्थ एन्ड सेफ्टी एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले वेट लिफ्टिङहरूमा यस्तो सामानहरू उचाल्नेमा गाह्रो हुन्छ भने तपाईँ छेउछाउलाई भनिहाल्नुहोस्, किनभने कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, इन्सिडेन्ट हुनसक्छ होइन। अनि त्यस्तै गरेर तपाईँले गैँती बेल्चा चलाउँदाखेरि वरिपरि हेरेर चलाउने खालको कुराहरू पनि एकदम याद गरेर राख्नुहोस्। हामीले हेल्थ एन्ड सेफ्टी एकदम जरुरी छ, किनभने हामी यहाँ इन्जुरी कोही पनि नहोस्, एकदम स्मुथली काम जाओस् भन्ने कुरा हो। र हेल्थ एन्ड सेफ्टी र यो उसको बारेमा बेला बेलामा हामी तपाईँहरूलाई अपडेट गराउँदै जान्छौँ काम अनुसार है। अर्को आजको हाम्रो यहाँ जहिले पनि प्रोजेक्टमा चाहिँ के भन्छ भिजिटरहरू आइराख्नुहुन्छ, यहाँ सोध्नुहुन्छ यो के हो कसो हो के बन्दैछ, मलाई यस्तो गर्नु मन छ भन्ने हुन्छ। तपाईँले कोही पनि आउनुहुन्छ भने मलाई देखाइदिनुहोस्, अनि उहाँहरूलाई के डिजाइन चाहिएको के चाहिएको के छ भन्ने कुरा म उहाँहरूलाई बताउँदै जान्छु, अनि उहाँहरूले बुझ्नुहुन्छ र डोनेसनको बारेमा के कस्तो भन्ने कुराहरू आउँछ, त्यो डिजाइनको बारेमा पनि हामी छलफल गर्दै जान्छौँ। र डिजाइनमा मैले पनि के जोड्दैछु भने हामी तपाईँहरूको जस्तो छोराछोरीहरू अथवा दाजुभाइ कोहीहरू चाहिँ इन्जिनियरिङ पढ्दै गरेको अथवा चाहिँ डिजाइनिङ पढ्दै गरेको अथवा चाहिँ आर्ट्सहरू पढ्दै गरेको छ भने उहाँहरू मसँग जोडिँदा एकदम म फ्री, उहाँहरू मेरो गाइडेन्समा कुनै डिजाइन गर्छ भने म फ्री टु हेल्प, किनभने यस्तो खालको मौका कलेजमा पनि पाउँदैन, प्र्याक्टिकली पनि पाउँदैन, जबमा पनि पाउँदैन। यहाँ अब जस्तो हामीले यहाँ हामीले क्याप्सुल बेड भन्ने डिजाइन गर्दैछौँ कि यो भनेको चाहिँ तपाईँको एउटा बेडमा एकजना मजाले छ्याप्प जिउ अट्छ अनि मजाले छोपेर छाना हुन्छ, मजाले आनन्दले झर्ना सुन्दै हरियो परियो हेर्दै निदाउनु पाउनुहुन्छ कि हाम्रो ज्येष्ठ नागरिक। यसको डिजाइनको लागि कोही भाइ बहिनीहरू इन्जिनियरिङ पढेको, ड्रइङहरू पढेको, अटो क्याडहरू गर्दै गरेको छ भने उहाँहरूलाई एकदम फिल फ्री, म चाहिँ उहाँहरूलाई गरोस् भन्ने नै चाहन्छु, किनभने उहाँहरू पनि एज अ यसको पाठक बन्यो भने धेरै राम्रो हुन्छ। त्यही भएर मैले अस्तिदेखि त्यही भन्दैछु, तपाईँहरू कोही छ भने। त्यसै गरी फुलमा एक्सपर्ट हुनुहुन्छ भने हामीसँग अहिले दुईजना आइसक्नु भएको छ, फुलहरू मिलाउने यताउता गोडमेल गर्नेमा राम्रो हुनुहुन्छ भने उहाँहरूले पनि बेला बेलामा नाम दिनुहोस्, हामीलाई त्यो मान्छे पनि चाहिन्छ। र अर्को हामी लास्टमा हाम्रो जहिले पनि हामी यहाँ काम सकेपछि हामी खाजा खानु जान्छौँ र खाजा हाम्रो कहिलेकाहीँ स्पोन्सर्स हुन्छ, कहिलेकाहीँ हामी आफै पनि गरेको हुन्छौँ। त्यसले गर्दाखेरि आजको खाजाको लागि चाहिँ हाम्रो हेभेनली निर्माण पथ नारी नेपाल जिल्ला शाखा सुनसरीबाट चाहिँ खाजा प्रोभाइड गरिदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद।
र उहाँहरू श्रमदानमा पनि आउनु भएको छ, उहाँले श्रम पनि गर्नुभएको छ। र उहाँको अध्यक्ष अथवा को हुनुहुन्छ यसो अगाडि आइदिएर एक दुई शब्द भनिदिनुहुन्छ कि? कोही हुनुहुन्छ? ए हुनुहुन्न?
माथि नै हुनुहुँदो रहेछ।
होइन, ठिकै छ, कोही बोलिदिनुहुन्छ भने छोटो धन्यवाद बोलिदिनुहोस्। बोल्दा हुन्छ त। होइन, हुनुहुन्न भने अहिले माथि नै सानो एउटा मिडियाबाट भन्दा हुन्छ।
माथि पनि हुन्छ, माथि पनि हुन्छ।
र आजको कुरा मेरो यति नै छ होइन। जानुभन्दा अगाडि बेल्चाहरू चाहिँ सबै माथि लानुहोस्। र लास्ट कुरा, हाम्रो काम गर्ने शैलीले चाहिँ सबैले रेस्पेक्ट गरिदिनुहोस्, त्यही अनुसार हामी काम गरौँ होइन। कोही केहीमा राम्रो छैन अझै हामी जोडिँदै जाउँ। र आजको लागि यति भन्दै यो ब्रिफिङ यहीँ सकाउँछु र फेरि भोलि भेटौँ है। धन्यवाद तपाईँ सबैलाई।